नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। चर्चा कोशी प्रदेशको, जहाँ भर्खरै कंग्रेसका नयाँ मुख्यमन्त्री केदार बहादुर कार्कीले शपथ लिएका छन्। तर पहिला एउटा तथ्याङ्क। कोशी प्रदेशमा 94वटा सिट छन् त्यहाँको प्रान्तीय एसेम्ब्ली अथवा पार्लियामेन्टमा, र त्यसमा अहिलेसम्मको हेर्दाखेरि दुईटा अपोजिट अथवा प्रतिद्वन्द्वी, दुईटा प्रतिद्वन्द्वी शक्तिहरूको सङ्ख्या 47-47, र जुन पक्षबाट स्पिकर बन्यो उसले कास्टिङ भोट अथवा निर्णायक मत मात्रै दिन पाउने अवस्था थियो र त्यसमा अर्कोले स्वतः मुख्यमन्त्री पाउने आशा गरिन्थ्यो। यद्यपि त्यसमा थुप्रैचोटि थुप्रै प्रयास भयो म्यानिपुलेट गर्नेको लागि, अध्यक्षता ग्रहण गरेको मान्छेले भोट दिएर मुख्यमन्त्री बनाउने, त्यसले सदनमा बहुमत प्राप्त गर्न नसक्ने, त्यो जाने, वैकल्पिक सरकार आउने र त्यो बेला सुप्रिम कोर्टले फेरि हस्तक्षेप गरेर त्यो सरकारलाई त्यसको वैधानिकता खोज्ने। यही 4-5 महिनाका अभ्यासहरूबीच त्यो मुलुकको राजनीति, त्यो प्रान्तको राजनीति रुमलिराख्यो र अहिले त्यहाँ एउटा नयाँ खेल सुरु भयो। अब यो खेल साँच्चै नै एउटा नयाँ सुरुवात हो, नेपाली राजनीतिलाई केही मूल्यका साथ अगाडि बढाउने या एउटा अर्को विचलन, त्यो हेर्न बाँकी छ। तर अलिकति त्यसको रनडाउन भनौँ न के भइरहेछ। नेपाली कांग्रेसका 8 जना सदस्यलाई त्यहाँको सबभन्दा ठुलो दल एमालेका 40 सदस्यहरूले समर्थन गरे र बहुमत दिलाए अथवा 48 स्वत हासिल भयो केदारबहादुर कार्कीलाई। केदारबहादुर कार्की नेपाली कांग्रेसभित्र केन्द्रीय तहमा जुन जसले अहिले एउटा भनौँ न विरोधी भनौँ, पार्टीभित्र विरोधी पक्ष, विद्रोही नभनिहालौँ तर विद्रोहका त्यसमा सङ्केतहरू देखा परिरहेका छन्। विरोधी पक्षका नेता शेखर कोइरालाले एउटा निर्णायक कदम उठाए। त्यो के भनेदेखि केन्द्रमा प्रतिपक्षमा रहेको अथवा सत्ता गठबन्धनको विरोधी शक्ति एमालेसँग गठबन्धन गरेर त्यहाँ सरकार बनाए र नेपाली कांग्रेसको नेतृत्वलाई एउटा चुनौतीपूर्ण समस्या उनको टाउकोमा हालिदिए उनले। त्यो के हो भनेदेखि यसलाई पार्टीको अनुशासन विपरीतको कारवाही मान्ने कि नमान्ने, नयाँ समीकरण पार्टी नेतृत्वको अनुमति बिना अथवा अनुमोदन बिना त्यो समीकरणका आधारमा नयाँ सरकार बनाउने। र शेरबहादुर देउपा अथवा पार्टीका नेपाली कांग्रेसका अध्यक्ष र पूर्व प्रधानमन्त्रीसँग दुईटा विकल्प उनले छोडे। एउटा अनुशासनहीनताको लागि शेखर कोइराला र ती 8 जना सदस्यमाथि कारवाही गर्ने, अथवा जे भइराखेको छ त्यसमा चुपचाप लागेर समर्थन गर्ने र अगाडि कसरी राजनीतिलाई लान सकिन्छ अथवा केन्द्रको सत्तालाई कसरी निरन्तरता दिन सकिन्छ त्यसमा आफू केन्द्रित रहेर अन्त जे भइरहेको छ त्यसमा चुप लाग्ने। र स्वाभाविक रूपमा एउटा राजनीतिक दलभित्र नीति हुन्छ, नियम हुन्छ, अनुशासन हुन्छ, त्यसको अवज्ञा त भएकै छ। अब यसमा अर्को के देखियो भनेदेखि कोशीको जुन गतिविधि भइरहेका छन् कोशीमा, त्यसबाट केन्द्रीय सरकारको भविष्य कुनै पनि धर्महरूमा नपरोस् भन्ने सुनिश्चित गर्न एउटा भूमिका प्रचण्डले खेले। 3 दिन अगाडि अथवा कोशीको डेभलपमेन्ट भइसकेपछि उनले नेपाली कांग्रेसका विद्रोही नेता शेखर कोइराला प्रधानमन्त्री लाई अथवा प्रचण्डलाई प्रधानमन्त्रीको पदमा टेकाउन निर्णायक भूमिका खेलेका र गठबन्धनभित्रका ठुलो पार्टीका नेता शेरबहादुर देउवा, जो नेपाली कांग्रेसका अध्यक्ष पनि हुन् र नेपाली कांग्रेसका संसदीय दलका नेता पनि हुन्, उनलाई बोलाएर एउटा अहिले बहुचर्चित चिरकोटो भन्ने गरेको छ, त्यसमा साइन गराए तिनजनाको कि हामी यो जुन समीकरण छ भने मतलब कांग्रेस र माओवादी सहितको जुन सत्ता समीकरण छ त्यसको निरन्तरताका लागि दृढ छौँ, तर त्यहाँ कोशीका गतिविधिहरूबारे पनि केही मेन्सन गरिएन र एमालेसँग यो गठबन्धनका कुनै पार्टीहरूले एमालेसँग अथवा प्रतिपक्षसँग गठबन्धन गर्ने कि नगर्ने अथवा भइरहेको गठबन्धनबारे पनि मौन रह्यो। अब एक किसिमले जुन समस्या उत्पन्न भइरहेको छ र त्यो समस्याका आउने दिनमा जसरी असर देखिन्छ त्यसलाई जमिन मुनि नै गाडेर नदेखेको जस्तो गर्ने कोसिस गर्यो। तर त्यसको एउटा अर्को पक्ष छ जसलाई हामीले इग्नोर गर्न मिल्दैन, महत्त्वपूर्ण पक्ष छ। त्यो के हो भनेदेखि नेपाली कांग्रेसभित्र पनि अब मनमुटाव र त्यहाँ मनोमालिन्यलाई मिलाउने जिम्मा चाहिँ नेपाली कांग्रेसले प्रचण्डलाई, माओवादीका अध्यक्ष र प्रधानमन्त्री प्रचण्डलाई दिएको छ। अथवा नेपाली कांग्रेसको हैसियत, नेपाली कांग्रेसको नेतृत्वको हैसियत दिनानुदिन कमजोर हुँदैछ र ऊ यस्तै किसिमको निर्णयविहीन अवस्थामा रह्यो भनेदेखि भोलि असान्दर्भिक बन्न सक्ने अवस्था पनि उत्पन्न भएको छ। यो जे भइराखेको छ कोशीमा त्यो नेपाली कांग्रेस अथवा एमाले अथवा माओवादीको मात्र समस्या पनि होइन। जब शेरबहादुर देउबा अथवा त्योभन्दा पहिला केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा समर्थन गर्ने निर्णय गरे, त्यो बेला के भनियो भनेदेखि यिनीहरूले जनताले दिएको जुन म्यान्डेट हो त्यसको मौलिक महत्त्वलाई नजरअन्दाज गर्दैछन्, त्यसको अवमूल्यन गर्दैछन्। किनभनेदेखि सानो पार्टीलाई सत्तामा माओवादी 32 सिट लिएर संसदमा आएको छ, त्यसलाई सत्ताको नेतृत्व गर्ने जनादेश पाएको थिएन। पछि एमाले र एमाले नजिकका केही सिभिल सोसाइटी भनौँ अथवा एनजिओ भनौँ, हामी कहाँ त एनजिओ र सिभिल बाहिरी दाताहरूसँग सहकार्य गर्ने एनजिओ लाई नै सिभिल सोसाइटी भन्ने चलन छ, जुन सायद त्यसको दुईटाको स्पिरिट मेल खाँदैन। उनीहरूले के भन्यो भनेदेखि यसको नेतृत्व सायद एमाले गर्नुपर्ने हो, किनभने सबभन्दा बढी समानुपातिक मत उसले हासिल गरेको छ भन्ने कुरासम्म पनि भयो। एमाले पनि त्यही विकृतिलाई निरन्तरता दिएको छ अथवा 40 जनाको पार्टीले सरकारको नेतृत्व नगरिकन सानो एउटा पार्टी नेपाली कांग्रेसले समर्थन गरेको छ। यो राजनीतिक असर अथवा यो राजनीतिक भुइँचालो जुन कोशीमा गयो त्यो भुइँचालोले केन्द्रलाई ध्वस्त पार्ला कि नपार्ला हेर्नु बाँकी छ। तर मलाई लाग्छ अन्तत यस्तो किसिमको जुन नेतृत्वलाई चुनौती दिने चलन छ त्यसलाई चाहिँ धेरै दिनसम्म त्यो यथास्थितिमा रहन सक्दैन र त्यसले एउटा निर्णायक मोडमा त्यो जान्छ नै। त्यसको मतलब के हो भनेदेखि शेखर कोइराला र शेरबहादुर देउवाको एउटै पार्टीमा सहअस्तित्व सम्भव छैन। या त शेरबहादुर देउवाले नेतृत्व छोड्न र पार्टीमा विद्रोह बढ्न र विश्वासको मत साबित गर्नुपर्ने स्थितिको सामना गर्न तयार रहनुपर्नेछ, या शेखर कोइरालाले अनुशासनको कारवाही गरेर नयाँ समीकरणका लागि मार्ग प्रशस्त गर्नुपर्ने देखिन्छ। र शेरबहादुर देउवाले मार्ग प्रशस्त नगरे पनि यो जुन अवज्ञा र एउटा नयाँ विकल्प खोज्ने प्रयास सुरु भएको छ पार्टीभित्र, त्यो शेखर कोइरालाले त्यसलाई सायद निरन्तरता दिनेछन्। एउटा परिस्थिति पुष्पकमल दाहाल प्रचण्डले यदि उनको कुर्सी हल्लिन्छ भने के गर्न सक्छन्? एउटा उनसँग विकल्प छ, शेरबहादुर देउवाको सट्टा केपी ओली र एमालेसँग फेरि गठबन्धन गरेर नयाँ सरकार बनाउने आफ्नै नेतृत्वमा, त्यो एउटा सम्भावना छ। नभएदेखि फेरि अर्को अब आफू प्रतिपक्षमा बसेर अथवा सत्ताको सहायक पार्टीको रूपमा अर्को विकल्पलाई ठाउँ दिने। बीचबीचमा कुरा आइरहेको छ राष्ट्रिय सहमतिको सरकार जुन संविधानमा स्पष्ट छैन, तर राष्ट्रिय सहमतिको सरकार नेपालमा चलन के छ भनेदेखि आफूसहित भएको हरेक पार्टी हटाउने सरकारलाई राष्ट्रिय सहमतिको सरकार त्यो होइन। के अहिलेको सरकारभन्दा त्यो कुन सेन्समा फरक हुन्छ? एउटा अर्को राष्ट्रिय सहमतिको सरकार भन्दाखेरि जुन अहिले निषेधको राजनीतिको शिकार भएका छन् शक्तिहरू, राजसंस्था लगायतका विगत 17 वर्ष यतादेखि, ती शक्तिहरूको स्थान कहाँ हुन्छ?
एउटा ठुलो शक्तिलाई, परम्परागत शक्तिलाई बाहिर राखेर, शान्ति प्रक्रियाबाट बाहिर राखेर परिवर्तनलाई एउटा भनौँ न व्यवस्थित तरिकाले निष्कर्षमा पुर्याउने प्रयासबाट बाहिर राखेर राजनीतिक स्थायित्व पाउन सक्दैन भन्ने प्रमाण नेपाल बनेको छ। सायद त्यो बेला नै 7 पार्टी माओवादी लगायत र राजा मिलेर 63को आन्दोलनपछि मुलुकलाई अगाडि बढाउने निर्णय गरेको भएदेखि 8 पार्टीले विदेशीहरूको दबाब र इसारामा राज संस्थालाई र परम्परागत शक्तिलाई बाहिर नराखेको भए आज यो परिस्थिति आउँथेन। तर अहिले त्यसबारेमा कुरा गर्नुभन्दा पनि कोशी जुन पहिला त्यो क्षेत्रका लागि एउटा कष्ट बन्थ्यो, अहिले कोशीको राजनीतिले मुलुकको लागि कष्ट नबनिकन मुलुकको राजनीतिलाई सङ्घाल्नको लागि, मुलुकको राजनीतिलाई निषेधको क्यान्सरबाट मुक्त गरी विदेशी हस्तक्षेपको जुन सिलसिला चल्यो त्यसबाट मुलुकलाई मुक्त गर्न र सबै शक्तिहरूको बिचमा, सबै पक्षहरूको बिचमा सहकार्यको बाटो देखाउला अन्तत यो हेर्न बाँकी छ। तर अहिले जुन चरणको हामी कुरा गर्दैछौँ त्यो चरण विद्रोह र अवज्ञाको चरण हो। नेपाली कांग्रेस सायद फुटतर्फ जाँदैछ। नेपाली कांग्रेसमा फुट आएमा त्यसको असर पक्कै पनि अहिलेको सत्ता समीकरण र प्रचण्डको नेतृत्वलाई पर्नेछ। र केही सङ्केतहरू केपी ओलीको बालकोट निवास फेरि राजनीतिक सत्ताको एउटा ककपिट त बनेको होइन भन्ने केही प्रारम्भिक सङ्केत देखा परेका छन्। तर हामीले बिर्सिन नहुने कुरो के भने केपी ओलीकै पार्टीभित्र उनको हैसियत कमजोर हुँदैछ। उनको त्यो हिजोको पकड आज छैन, किनभने सत्तामुखी राजनीतिमा सत्तामा छँदाखेरि जुन नेतृत्वको हैसियत र पकड हुन्छ, सत्ताबाट बाहिर रहँदाखेरि त्यसलाई चुनौती दिने प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया हामीले एमाले भित्र पनि देखेका छौँ। र अर्को कोशीमा सानो सङ्ख्यामा भए पनि राप्रपा पनि छ, अरू पार्टीहरू छन्, तिनीहरूले के गर्छन्। त्यस्तै केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छन्, तिनीहरूले के गर्लान्, तिनीहरूको भूमिका अझै स्पष्ट भएको छैन, हेर्न बाँकी छ। तर कोशीमा जुन राजनीतिक गतिविधि भएको छ त्यो एउटा राजनीतिक भुइँचालो हो। त्यसका आफ्टर सकहरू एक्चुअल भुइँचालोको जुन म्याग्निच्युड हुन्छ, त्यसको जुन स्ट्रेङ्थ हुन्छ, त्योभन्दा कैयौँ ठुला आफ्टर सकहरू हुन सक्छौँ। हेरौँ। धन्यवाद। म फेरि यो प्रसङ्ग जसरी अगाडि डेभलप गर्छ यहाँहरू समक्ष आफ्ना विश्लेषण लिएर उपस्थित हुनेछु। त्यो बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।